Me, they watching me.
आया, नमस्ते सबैजनालाई। सबैजना सन्चै कस्तो गरिदियो यार नमस्ते, मैले यस्तो पो हान्दै थिएँ यार।
सही हो त्यो।
नमस्ते सबैजनालाई, सबैजना सन्चै आएर हुनुहुन्छ होला र हामी सबैजना सन्चै आएर छौँ। त्यसपछि अहिले चाहिँ हामी त्यस्तो नगर्दैन मान्छे यार। त्यसपछि अहिले चाहिँ हामी काठमाडौँमा छौँ, आजै आइपुगेको। अनि त्यसपछि भोलि चाहिँ ड्याडीको फ्लाइट छ, त्यो आएको भ्लगहरू चाहिँ मैले हालिसकेको छ, हेर्नु भएन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी अहिले टाइम भइरहेको छ ठ्याक्कै 8:30 9 बजे भनौँ, 8 बजे भनौँ न। अनि त्यसपछि अहिले चाहिँ हामी खाना खान निस्किन लागेको छौँ। अनि खानासाना खाएर यताउति गरेर आज सुत्नेछौँ। भोलि चाहिँ ड्याडीको फ्लाइट छ, अनि भोलि बिहानै उठेर यताउति अलिअलि कामहरू छ, त्यो कामहरू टुङ्गाउनु छ। फिलहाल अहिलेको लागि चाहिँ हामी खाना खान जान लागेको छौँ। सो सबैजना रेडी भइसकेको छौँ। बजे है फोन।
राजु दाइ।
ए राजु दाईको रहेछ। भयो दुःख नगर्दै यार मान्छे यार, अब आफूतिर नै हो कि एकचोटि।
अनि म त्यसै नै राम्रो छु नि त।
हो त्यो त तैँले त्यो लाइट नबाल्दै नि म देखिन्थिनँ होला। अनि यत्रो फ्ल्यास बाले के काम लाग्यो त नि यहाँ, होइन र?
देखिन्छ देखिन्छ, त्यही नै हो। यसरी घुमाइदिनु, यसरी घुमाइदियो भने तँलाई पनि हुन्छ मलाई पनि हुन्छ।
फेरि यो घुमाएको चक्करमा ठोकिएर के भइहाल्यो भने फेरि
ड्याडी
बुझ्यो बुझ्यो होला ड्याडी। ल निस्क्यौँ, चार्जर गरेर त्यही लिएर गयो भने चाहिँ चार्जर ल निस्क्यौँ है।
ल
ल अलिअलि भोक लाग्छ जस्तो लाग्यो है, हिँडेर जाऊँ, यहीँ धेरै टाढा पनि छैन, 2 मिनट हो। हामीले सधैँ खाइरहने ठाउँ धेरै जसो।
गाडीमा पनि छ भाइ, चार्जर
अनि तलको भ्यू चाहिँ यस्तो छ क्या अरे। अनि टक्क अब तलै गएर देखाउँ ल। आइज जाउँ जाउँ ड्याडी, चाबी यहीँ छ ड्याडी, कि यो लिएर जाउँ ल। बाहिर चाहिँ यति शान्त छ नि, बाहिरको एउटा ट्याट्या टुटु टुटु है, कति शान्त छ कि यहाँ हेर्नु आनन्द। होटेल चाहिँ यही भइहाल्यो। त्यसपछि यो बाटो हिँड्दै आएर चाहिँ यता सिधै थमेल भइहाल्यो। हामी खाना खान जान्छ यहाँनिर चाहिँ के अरे खाना खाने ठाउँको नाम।
बगान
ल हामी आएर पनि भयो, मलाई घिउ चाहिँ भयो, घिउ चाहिँ नखाऊँ होला।
म दाल
हामी आएर पनि जस खाना खाना पनि बसिसकेका छौँ। अनि यता अब मलाई पनि दालमा थोरै चुस्सो चाहिँ पारिदेऊ त, झैँ आउनु पऱ्यो है। खासै त भएन तर पनि ठिकै छ। मैले चाहिँ यहाँ फिस मगाएको छु, अब चिकन भयो, यता पोर्क, ड्याडी पोर्क ल लिनु त ल बिस्तारै। के हो चाहिँ पानी राखिदियो राख्यो, अहिले हामी हालेर खान्छौँ।
पानी
पानी खाएकै छैन यार, अहिले भात फेरि जाँदैन भनेर पानीलाई यसो
ल
राख्दैन राख्दैन, लिएर जानु पर्ने कि
कन्ट्रोलमा राखेको कि। ल
लिएरै जानु पर्ने कि दाइ।
ए हो र, एउटा त राखिदिउँ नि त।
त्यो
अब तातो र
ए
मिनरल एउटा
चिसो छ,
भनेपछि
मिनरल ल्याइदिनु।
म पटमा हालेर ल्याइदिन्छु।
ल ल ल जय देश। ल है विनोद खाना खाना लागौँ है, के के हो होइन र, एकछिन यसो खानातिर पनि ध्यान दिने हो कि।
ल ल खानु।
हजुर भयो, पोर्क भन्दा पनि फिस चाहिँ खानु लाउनु अघि डेली फिस भन्नु थियो, फेरि फिस क्यान्सल गरेर पनि फेरि पोर्क भन्नु थियो। असल हुन्छ, हाल्दिनँ त्यो एउटा चाखिदिउँ ल।
हाल्यो कस्तो भएको खाना मलाई
अँ है मासु खान्छु, यो छान्नु फिस बो खानु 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 बो खानु खानु कि होइन, यो खानु मासु तपाईँ खानु खानु।
यो खाना है, कस्तो कस्तो राम्रो
ल है त, ल है ल है ल रेडी खान्छु ल ल है।
ल है ल है, बिस्तारै खाऊ ल छोरी। ल खानु झन् आँटेर
हजुर
थप्पले भन्ने भनिहाल्नु पऱ्यो।
भात कटोरामा यसो घप्प होला। अनि चाहिँ हामी रुम आइसकेको छौँ। त्यसपछि आएर अलिकति ढिलै भयो आएको, अनि त्यसपछि आएर कपडा सपडा फेरेर चाहिँ अब चाहिँ पल्टिन लागेको छौँ। ड्याडी उता सुतिसक्नुभयो, विनोद उता सुत्ने होइन, कता सुत्ने त? यतापट्टि सुत्ने हो कि यतापट्टि हो? उतापट्टि यता? ठिकै छ, म चाहिँ अब बिचमै सुत्नु पऱ्यो त्यसो भए। ल म पल्टेँ, लाइट चाहिँ एकछिन यस्तो गरौँ, पल्टिन्छु क्यारे। अनि त्यसपछि अब एकछिन एडिटमा बस्नु पऱ्यो, अनि त्यसपछि म गुड नाइट हुन्छु। अनि भोलि बिहान चाहिँ भेट्छु म तपाईँसित। अहिलेको लागि चाहिँ good night, good night.
त्यो कफी
धेरै किन कता यता यता
ओइ यता गर्छ, यता गर्नु, म मेरो अनुहारतिर गर्नु
कहाँ गएर त नि, तेरो अनुहारै भेटेको नि त। अनि यो तातो भएको
अझै मजाले न तातो जस्तो लाग्यो।
तेरो गालामा हेर्नु निभाइदिनु पऱ्यो यो। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ। जे होस् हामी उठेर सबैजना, म, विनोद, ड्याडी उठेर चाहिँ फ्रेस फ्रेस भएर अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न आएको छौँ। आएर पनि खाएर पनि जे होस् सकि नै सक्यो, मैले चाहिँ सकिनँ। यो खाइदिएँ, यो के अरे चोकोज र दुध, त्यही भएर चाहिँ अलिकति भयो। विनोद ससेज त के हो त्यत्तिकै छोडिदिएको, ऱ्याप हान नि त ससेज होइन र।
के बिस्तारै
अनि त्यसपछि विशाल अब हिजो दाइको घरमा सुत्यो, त्यसपछि अब अहिले अघि फोन गरेको उठाउँदा पनि उठाएन, सुतिर नै होला। अनि भाइ पनि घर गयो हिजो, अब इलेक्सनमा चाहिँ आउँछ होला। अनि त्यही हो, अहिले यहाँबाट चाहिँ देखिने भ्यू चाहिँ यस्तो छ। यता स्विमिङ पुल भइहाल्यो क्या नि, अब यता यस्तो छ, यस्तो छ। तलको ट्राफिक एकचोटि हेर्ने हो कि के हो खास चाहिँ, यस्तो छ।
खासै छैन।
खासै रहेन आज त यार, भर्खर स्टार्ट हुँदैछ नि त। ल अब मलाई त लगभग भयो जस्तै हो। अब यो अलिकति जुस लिक्छु, अनि त्यसपछि यो तरकारी चाहिँ खाइदिनु पऱ्यो, अनि त्यसपछि चाहिँ बिन्स लिनु त विनोद, बिन्स खानु यो नखाने रेडी भयो। अब यो खाएर फेरि अब ड्याडीको काममा पनि जानु छ, अलिअलि त्यो कामहरू छ, त्यो काम गरेर अनि त्यसपछि 5 बजे नि ड्याडी, 5 बजीभित्र चाहिँ एयरपोर्ट पुग्नु पऱ्यो। 5-6 बजीतिर चाहिँ होस्, 9 बजी रातिको 9 बजीको 9 9:30 बजीतिरको फ्लाइट हो। ब्रेकफास्ट गऱ्यौँ, त्यसपछि अनि ड्याडीको अलिअलि कामहरू थियो, ड्याडी काममा जानुभएको थियो, सकेर अनि त्यसपछि 1:30 2 बजीतिर खानासाना खाएको थियौँ। अनि खानासाना खाएर चाहिँ रेस्ट नै गरेर बसिरहेको थियौँ के अरे। अनि त्यसपछि अहिले चाहिँ हामी ठ्याक्क 6:30 7 बज्यो, खास 5 बजीतिर छिरौँ भन्यो तर 7 बज्यो। तर अहिले चाहिँ हामी एयरपोर्ट छिरिसकेको छौँ।
चढाउनु पर्ने, चढाउनु पर्ने केही पनि।
कति धेरै मान्छेको भिड जाने, माइन्ड नगर्नु है सरी, अब यस्तै भयो यसपालि, अब अर्कोचोटि मिलाएर। कति प्याक हो त नि यार, ए भगवान्,
त्यस्तै हो नेपाली एयरपोर्ट। धेरैको फ्लाइट यसै बेला पर्छ नि त।
सबै जाने मात्रै है।
मान्छे सब जाने।
अन्त जाने मात्रै, यहाँ रोक्न मिल्दैन होला क्या अरे।
सबै त मिलाएर रोक्नु पर्ने।
आफू त मजाले सुत्यो, साथीहरू पनि सुत्नुपर्छ भने सोच्नुपर्छ पर्दैन साथीहरूले यार। त्यस्तरी घुर्दिने त नि घ गरेर।
त्यस्तो घुर्याएन।
विशाल भाइ भनिदिन्थ्यो कि मैले त भन्न सकिनँ, त्यो तैँले के हो के गरेर त्यसो अघि भनिसकेको थिएँ नि तँलाई। त्यो सपनामा नि के सपना नि के देख्यो,
बोलिहाल्छ नि त्यो सपनामा त।
बोल्या भए त छुट्टै कुरा हो नि त, बोल्या भए त हामी तँलाई बोल्या नै भन्थ्यौँ नि भन्थ्यो कि, त बोल्या थिएनस् कि त्यहाँ साउन्ड मात्रै आएको थियो कि तेरो, किन हो त्यस्तो?
त्यो बोल्ने कुरै होइन नि त। डेन्जर आएको थियो कि।
ए मर्निङ मर्निङ अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ, बिहान पनि भइसक्यो, बिहान भन्नाले पनि दिउँसै भइसक्यो। तर हामी चाहिँ अहिले अलिकति फ्रेस नै भएन, बसिरहेको भर्खर आँखा खुलेर चाहिँ
भर्खर त अनि कति बज्यो? 3 बज्न लाग्यो अनि के फ्रेस हुन्छ नि?
भर्खर 3 बजी 4:30 5 बजीतिर, ए 2:30 भयो भर्खर।
2:30 भयो।
अब एकछिनमा चाहिँ हुने होला है।
एकछिनमा 5 बजीतिर लागेन, लागेन भन्नु पर्यो।
अनि भोक पनि लागेन फेरि, हिजो कति लागेन, हिजो कति बजे
अघि
4 बजे त खाएको।
दुई अघि भर्खर 4 बजे त खायो,
फ्रेस नि भएन। 4 बजीतिर।
12 घन्टा हुन आँट्यो।
4 बजे भन्नाले नि अघि भर्खर भर्खरै त खायो, खाजा चाउचाउ अन्डा त्यस्तो रामेन सामेन पकाएर खाएन
3:30 4 बजे।
तर कस्तो मिस भएको थियो है त्यो कुरा, क्या दामी बनाइदिएको थियो क्या दिदीले।
के है, पिरो पिरो टक्क खालको।
त्यस्तो पिरो थिएन क्या।
तर त घुर्न चाहिँ के हो खास, तेरो गालामा हान्नुपर्ने हो मैले।
सिरानी यसरी भएछ अनि घाँटी यस्तो हुन्छ नि।
कस्तो सिरानी छ तेरो, एक दिन घुराइले त हुन्थ्यो त्यो त, म आएदेखि घुरेकै जस्तो त अनि के अन्त
त धेरै बोलिस् पक पक त त त त
भाइ विशाल धरू घुर्न थाल्यो त्यत्रो नानीले घुर्दैछ त अनि हेर त
त त घुर्यायो नि भिडियो बनाउँछु म पक।
भिडियो बनायो होइन मान्छे।
आफू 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 सुतेपछि के पनि थाहा हुँदैन कि के हुन्छ भनेर के। त्यो घुरोस् यताउति, त्यो नाकबाट घुरोस् कि मलाई मुखबाट घुरोस् कि चाकैबाट घुरो न थाहा नै हुन्न होइन।
नाकमा प्युरी, तेरो नाकमा चाहिँ प्युरिया, तेरो नाकमा चाहिँ नाकमा तेरो मुखमा सबैतिर प्युरिया हालिदिनु पऱ्यो भने चाहिँ।
हुन्छ मिल्यो।
यो भाइ पनि घुरेर घुरेर विशाल नि घुरेर सुत्दैन सुत्यो। अनि त्यो रात सबै सुतिसकेपछि बल्ल मैले चाहिँ अनि त्यसपछि तिमीहरूलाई म करतुत देखाउँछु भनेर चाहिँ मैले गरेँ कि अब यस्तो नगर।
के छ त्यो ऊ हाल्यो भने साउन्ड एड गऱ्यो भने सक्छ
साउन्ड एड गऱ्यो भने त्यो
साउन्ड लाइट नि
मिल्छ नि त्यो
सबै साउन्ड हुन्छ त आजकल।
जे भन्यो त्यही हुन्छ।
फ्रेस पनि भएको छैन म, अब यसो फ्रेस भए जस्तो गरेर चाहिँ अनि खाना यस्तै निकालेपछि त योभन्दा अझै अझै कडा थियो कि मान्छे त्यो बेलुकातिर।
नबोलै छ्या घिन लाग्दो रहेछ ला पागल।
कस्तो छ्या, मैले त्यो चाहिँ रेकर्ड गरिनँ कि विशाललाई सोध्नु, विशाल भाइ त्यसले कसरी भनिदिन्थ्यो कि है भाइ।
अँ, सेमै थियो क्या आवाज।
ल ल ल, अब एकछिनमा फ्रेस भइसकेपछि चाहिँ है है। बाहिर यति राम्रो मौसम भएर चाहिँ यार भित्र त्यसै बसेर है, बाहिर हेर्नु नि के भयो मौसम पनि, काठमाडौँ त पानी परेर धुन्दा नै छ त नि।
एकछिन कुर्नी होला नि त, अब सर्जी होला नि कि के हो?
कहाँ कुर्ने भने के?
दबाई दिने कति बजी टाइम देखाइदिने कि विनोद?
38।
38।
5।
5:38 भइसक्यो। बल्ल हामी चाहिँ हँ? बल्ल हामी चाहिँ खाना खाँदैनौँ। हजुर चप्पल नभएर यता हामी चाहिँ छिटो चप्पल लाएर आयौँ, जुत्ते लाएर आइज भने मानेन।
हजुर।
गएर बस्दा हुन्छ? पाक्यो? जाऊँ?
ए, यो काठमाडौँमा
ल है त, ल है, ल्याइदियो है। ल अब भोक पनि लागेको छैन, अहिले चाहिँ अलिकति भोक लाग्छ जस्तो लागेर चाहिँ यहीँ खाना भन्यो। एउटा चिकन चारवटा फिस गरेर चाहिँ
फोन गर्नु तपाईँले।
मैले चाहिँ फिस यताउति गरेर हात तन्काएर चाहिँ चिकन पनि ग्र्याब गर्नुपर्छ। के के हो?
हजुर।
गर्ने खाने है। के यता हो? पानी पर्ला जस्तो भएको के अरे मौसम? कता हो? ऊ त्यहाँ हेरेर मिररमा भने कि हेर्न मलाई देखिरहेको कि देखेस्?
त्यही
त्यो मिररमा हात पनि धुन लाग्यो अरे, आफ्नै हात हो हुन त है। अलिअलि यसो गरेर चाहिँ उफ, ल्याइहाल्यौँ। ल ल ल ल ल ल ल ल, ऊ त्यहाँ राखिदियो। ल फिस राखिदियो त।
यो फिस तपाईँलाई?
हजुर, मलाई मलाई मलाई। यो के हो? चिकन?
फिस हो, फिस।
ए फिस यहाँ राखिदियो त्यसो।
साथीहरू त।
ल हाम्रो आइटमहरू चाहिँ यस्तो छ क्यारे।
टोइलेट बसेर आउनु लाग्छ।
टक्क नगर न, खाना खान लाग्छ यहाँ देखाइरहेको छ।
होइन, टोइलेट सुसु गरेर।
एउटा चिकन कस्तो अनि एउटा मात्रै कि एउटा मात्रै चाख्छु कस्तो रहेछ? रस पनि चाख्छु। तेरो गाला हानु लाइट वाला हो, स्याबास मेरो भाइले गर्यो। एउटा चाखौँ कि फिस त नखाइयो त, कहाँ फिस फिस खाइरहन्छ।
लङ टाइम पछि भने चाहिँ।
ल ल ल, अँ यो राखिदियो।
खाम। यो चिकनको ग्रेभी सेभी झोलसोल ल्याइदियो होला न।
पानी ल्याइदियो।
फिस चाहिँ
त्यो चिकनको बिरयानी लिएर नखाने।
सुरसार भाँडा कराइ नै ल्याइदियो होला। यहाँ हालिसकेपछि देख्नुहोस्।
त्यो मेरो कुरा मेरो म्याटरको कुरा हो त्यो।
तिमीले राखिदियो नि त हुन्छ नि। मेरो म्याटर कुरा हो। खै भाइ निकालिदिउँ क्या एउटा चिकन खायो ल।
2,000 years later.
खास घर जाने प्लान चाहिँ आजै थियो हाम्रो, तर अनि त्यसपछि अलिक चाँडै जाम्ला भनेको खानासाना खाएर बसेको, बसाइ बसै भयौँ। अनि त्यसपछि अब आजै घर निस्किनु पर्ला भनेर निस्क्यौँ त नि, निस्क्यौँ। अहिले अब रातिको कति बज्यो त? रातिको
धेरै भयो, गुन्जिहालेँ है।
रातिको 10:50 भयो। रातिको 10:50।
चल्दैन क्या, यसरी हान्नुपर्छ क्या।
रातिको 10:50 भयो। अनि त्यसपछि अहिले चाहिँ हामी मलेखुमा छौँ।
कति भयो रातिको?
10:50।
एकचोटि भन्दा त पाँचचोटि हुन्छ।
मलेखुमा नबोल त तिमीहरू मलाई।
कहाँबाट भएको 10:50? 9:50।
फेरि एकचोटि हेर्नु त को एकचोटि।
यति माया लाग्छ कि हामीलाई सरदारको। अनि त्यसपछि अब खानै खाएर आयो खाना त, तर फेरि मलेखुमा आइसकेपछि फेरि त्यतिको हातको खाना के छुटाउने भनेर चाहिँ अनि
दिदीले बनाएको खाना कस्तो छ भन्नु ल।
ल दिदी ल, यता सुकुटी भइहाल्यो।
दिदी त फेरि हाम्रो छिमेकी।
कस्तो छ दिदी? सुकुटी सुकुटी छ, एक दुई पिस चाखौँ त फिस। यता के अरे बाबु के हो तिमीले?
चिकन।
चाखौँ सबैकै पिस चाखौँ न त।
नमिठो भन्ने बाटो छोड्ने भए त पस्दै पस्दैन नि।
लामो माछा चाख्ने र माछा खा।
म चाखेर राख्नु अहिले एकछिन खान्छु।
प्याज खुर्सानी
खाएर चाहिँ निम्बु ल्याइदिनु दिदी है।
ल्याइदिनु, प्याज खुर्सानी।
निम्बु ल्याइदिनु। ल है ल है ल है है।
ल। दिदीको खाना चाहिँ जहिले पनि मिठो हुन्छ, भ्लग बनाएर आएको छ।
ल, भ्लग भइरहेको छ। मेरो छिमेकी दिदीहरू फेरि उतैतिरको।
ल है खाना खाना चाहिँ है।
खाना चाहिँ कस्तो लाग्यो भाइ?
दामी स्वादको दुई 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 तिनचोटिहरू 3.5 चोटि थप्यो विनोदले त।
8चोटि भन्नु न।
जिस्किने सुकुटी सानो मिठो भयो।
ल आउँदाखेरि चाहिँ यहाँ पस्नु होला है। यो चाहिँ अब हाम्रो रातिको कति बजीसम्म दिदी? बिहानको 2 बजीसम्म, सरी बिहानको 2 बजीसम्म चाहिँ हाम्रो खाना पनि पाइन्छ क्या अरे। अब खाना खायौँ निस्क्नु। बाई दिदी।
गुड नाइट दिदी।
विशाल ग्र्याब गरिदेऊ न।
ऱ्याप ऱ्याप, सरी ऱ्याप बुझेँ कि मैले पनि।
ग्र्याब ल ल राइट, अब चाहिँ हामी निस्किनु लाग्यौँ क्या अरे यहाँबाट। अब लगभग लगभग हामी 2 घन्टामा चाहिँ पुग्छौँ। अब भनेको रातिको 11 बजी पनि
1 घन्टा के
Who is the lucky person you text?
यो म टिकटक लाइभमा छु नि त, भिसी ओपन भनेर आएको छ कि भिसी ओपन भनेको
भिडियो कल.
कस्तो खाले भिडियो कल हो यो?
खै भिसी भनेको त भिडियो कल हो क्या अरे। अब ओपन
भिडियो कल ओपन हुन्छ, तेरो क्यामेरा ओपन छैन?
भिसी ओपन भनेको नि त, भिडियो कल ओपन भने त्यहाँ कतिको उमा अफ क्यामेरा भयो होला कि।
झ्यालबाट बाहिर।
अनि यस्तो यस्तो कुराहरू त मलाई थाहा हुँदैन नि त त्यो।
ल ल ल, गो अन, गो on, text text.
त्यो कस्तो बेर आयो त्यो बसले।
ठ्याक्कै 1 बज्यो, बल्ल आइपुग्यौँ त नि।
भन्छु
हजुर,
भ्लग गर्दै जाने तिमी तल।
बस भने कि
होइन जाने, अब 1 घन्टा बाटो त हो। कति भयो घर लगेर?
जानु त बिस्तारै जा बरु, अलि यता चाहिँ चिसो चिसै छ।
होइन कम भइसकेछ नि।
हुस्सो लाग्यो कि रुने देखाइ देखाएन।
होइन चिसो कम भइसकेछ नि। अच्छा अँ कम भएछ।
अलि चिसो कम भयो तर हुस्सोहरू चाहिँ देखिरह है।
लागिसक्यो
अँ चिसो चाहिँ कम भएछ।
शीत परिसक्यो भित्र त यार।
आज विनोद र म सुत्ने हो नि त।
खासै भन नै अर्कै तरिकाले छ, म बिना सुत्ने भनेको त। ओहो कति पछि आयो यार यो घर पनि धेरै पछि आयो यार मान्छे। कति पछि काठमाडौँ?
त्यो लादा
2 दिन 3 दिन?
होला 3 दिन भन्दा
बसेर ल राम्रोसित जा है।
कति दिन पछि? 2 दिन पछि है।
ल भाइ, ल राम्रोसित जाऊ है।
कसलाई लगाइदियो फेता थियो यार यो? ए हामीलाई लगाइदियो यार त्यो एक ठाउँमा गएको थियो पिसी दिन अनि सामान गरेको थियो।
ल त अरू के छ निकाल्न यार?
केही छैन तपाईँको त अरू।
अरू के छ?
ऊ त लगेज लगाइदियो नि त।
जुत्ता कहाँ हालिस्?
कुन जुत्ता?
रातो जुत्ता
रातो जुत्ता झोलामै छ।
रातो जुत्ता
ल यति हो, ल यति हो,
के त नि गइरहेको
यति हो। ल हामी निस्क्यौँ त।
के
यसको होला नि
कति निस्किने त तिमीहरू?
खै यस्तो थियो।
हो नि यसको।
ढल्नु पऱ्यो यार भाइ, जिउ दुखे जस्तो भयो।
तिम्रो जाने हो एउटा थम्ने खिच्नु छ मेरो रोक्न त।
अनि अब ए अन्त नि ल ल अब चाहिँ भोक लाएर
लागेन साइको भोक त्यत्रो घिचेर आएर नि के को भोक लागेन लामे दिमाग खान्न भयो।
लोकल कुखुरा झोल अलि तताएपछि
खा त खान भने कि त भिडियो गरेर आन खान्न।
थोरै थोरै पिएर सुतौँ न त साथीवाला।
अहिले अन्धविश्वासले तेरो इनर्जी लान्छ थोरै भनेपछि उसले बुझ्न यार, थोरै खाऊ भनेको त्यो तेरो इनर्जी
त्यही खाता कसमलाई तेरो घाँटीमा फेरि धेरै नहोस्। के हो त्यो छुट्याएछ मैले त्यो हाल्न भने कि तर हाल्नुहोस्
होइन नि। त्यो गाडीको चाहिँ त्यो चाहिँ के हो
के ए
त्यो
भने
होइन ऊ पर्फ्युम सेरमहरू त्यहीँ उमा छ
छिसछिस पार्ने
के अरे के अरे
गाडी। अब जस्तै यो छिसछिस पार्ने होइन, यहाँ छिसछिस पार्ने अनि त्यो घोटेपछि चाहिँ कोटिङ गरेर टाइपको के पानी अडिँदैन कि पानी झर्छ कि।
ए त्यो चाहिँ मिररमा कस्तो होला?
त्यो चाहिँ ठ्याक्क उमा गर्दा ठिक। मिररमा पनि मिल्छ।
अँ मिररमा सही हुन्छ त्यो चाहिँ होइन त?
मिररको तर यो झोल होइन अर्को हुन्छ।
ल ल ल ल बाई है, ल गयो है।
फुटी छ त यार तिमीहरूको।
खै देखाइदियो त एकचोटि होम स्क्रिन।
थम्ने खिच्ने ए आइडलको आइज न थम्ने खिचेर जाऊँ ल।
ल
झोला बोकेर हिँड्दिनु त भन्छ।
झोला बोकेर खिचिदिने
झोला बोकेर हिँड्ने होइन,
दिवस आइज त।
दामी आउँछ।
कस्तो बाफ उडेको यार मुखबाट यार।
अनि यो लाइट नराम्रो
झोला बोकेर खिच्नु पऱ्यो कि? ल ल ल ल ल कहाँ हो?
घर बस त विनोद, म भन्छु जानु घर बस।
लाइटमा? लाइटमा पनि देखिन्न फेरि साथी, फेरि साथीलाई ल आइज ल।
1x हानिदिनु पर्ला कि यसो 1x on गरेर देखिने गरी अफ हानिदियो नि त एकछिन क्यामेरा, त्यो लाइट टल्किन्छ।
टल्किन्छ झोला बोक्ने हो नि त्यो। ल त ल तलै पुऱ्याएर हान्थ्यो नि त रुममै। ल ल अब एकछिन यसको
महँगो महँगो सामानहरू छ साइका।
ल एउटा समात त, एउटा त समात।
बक्स पनि लाखेन कि भित्र, बक्सर पनि लाखेन कि उतापट्टि बस।
त्यसै कसले लाएन?
ओइ बक्सर लाखेन भने कि यसले यत्रो कसम आएको ल, कसम आएको ल।
लाह लाह नाटक सबै कुरा यहीँ भन्नुपर्ने जरुरत छ र तँलाई?
कसो मान्नु कि आउनु ल।
ल यता राखिदिउँ सामान। मम्मी सुत्नु भएको थियो है? सुन्नु सुन्नु सुन्नु, म ढोका लगाइदिन्छु। ल हजुर, ल अब भात पस्कौँ त।
अब अहिले
थोरै थोरै खाऊँ न त भात।
खान्छ साइको।
यसो हेरौँ न के छ कस्तो छ व्यवस्थाहरू। मकै रहेछ, भोक त लागेन तै पनि। यसो पिउने पुउने केही छ भने के छैन रहेछ यार। तरकारी के रहेछ त मात्रै रहेछ, तर होस् भोलि खानुहुन्छ क्या अरे। अब हात गोडा अलिअलि यसो पखाले जस्तो गरेर चाहिँ गर्नु पर्ला। त्यही हो। अब गयो विशालहरू त्यो। ल अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much. अलिकति राति दिउँसो राति दिउँसो मात्रै भयो कि त्यसको लागि चाहिँ अब गर्नु, अब भोलिबाट चाहिँ गर्नु पर्ला। त्यही हो। ल अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु म न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।